हेलो नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्छु भने म पनि एकदमै आराम छु। आज हामी पढ्नेछौँ 18 लेसन। 18 लेसन एकदमै मोस्ट इम्पोर्टेन्ट ग्रामर रहेको छ, किनभने मास फर्मबाट हामी रुट फर्ममा लग्नेछौँ। जति अहिलेसम्म हामी मास फर्म पढिरहेका छौँ भने मास फर्मलाई हामी कसरी रुट फर्ममा लिने पढ्नेछौँ भन्ने विषयमा पढ्नेछौँ भने भर्बको रुट फर्म प्लस कोतोगा देखिमास भन्ने पनि पढ्नेछौँ। जस्तो निनासा वा निहोने इक्कु कोतोगा देखिमास का, निहोन ए इक्कु कोतो वा देखिमासेन का, そういうことですかね。宿題の前に勉強することができますか？そういうことですかね。食べる前に何をしますか？寝る前に何をしますか？そういうことの勉強がしますので、皆さんもこういう文法がありますので、ちゃんと勉強してください。आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। आज हामी पढ्नेछौँ 18 लेसन। 18 लेसनमा एकदमै जान्नै पर्ने, ग्रामरमा एकदमै बुझ्नै पर्ने, जान्नै पर्ने रहेको छ। Let's go, सुरु गरौँ।
नगरिकन सुरु गरौँ। आज हामी पढ्नेछौँ 18 लेसन। 18 लेसनमा जिउहाची लेसन बेङ्क्यो वसुकोसी मुजुकासी दाकारा मिनासान च्यान्तो बेङ्क्यो स्टिकदासाई। जिउहाची लेसनमा रहेको छ। 18 लेसनमा अलिकति रुट फर्म भन्ने चाहिँ रहेको छ है, जस्तो डिक्सनेरी फर्म भन्ने पनि रहेको छ। डिक्सनेरी फर्म पनि भन्न सकिन्छ भने रुट फर्म पनि भन्न सकिन्छ। अहिलेसम्म हामी 18 लेसनसम्म आइपुगिरहँदाखेरि अहिलेसम्म हामीले पढेका कुरा के रहेको छ भने हामी अहिलेसम्म मास फर्ममै अध्यिरहेका छौँ, मास फर्ममै पढिरहेका छौँ भने आज हामी पढेछौँ रुट फर्म। रुट फर्म भनेको अलिकति ठाडो शब्द पनि रहेको छ। मास फर्म प्लस रुट फर्म कसरी युज गर्ने भनेर चाहिँ पहिले चाहिँ बनाउने सिस्टमलाई चाहिँ सिकौँ। सिस्टम सिकेपछि युज कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हामी कुरा गर्नेछौँ। पहिले हामी जाउँ भब थ्रीबाट। थ्रीमा रहेको छ किमास र सिमास। किमास र सिमासको कुरु र सुरु यो घोक्नै पर्छ। बेङ्क्यो सिमास बेङ्क्यो सुरु र सानपो सिमास सानपो सुरु है, यो चाहिँ घोक्नै पर्ने रहेको छ। किमासको कुरु रहेको छ भने सिमासको सुरु, यो त फिक्स भइहाल्यो, एकदमै सजिलो पनि रहेको छ, एकदमै केही नभनिकन तपाईँ घोक्न सक्नुहुन्छ भने। अब जाउँ ग्रुप टूमा। ग्रुप टूमा अलमल नभइकन मासलाई हटाएर रु थप्न सकिन्छ। जस्तो तपाईँको भबको मासलाई हटाएर रु थप्नु भयो भने ग्रुप टूलाई चाहिँ एकदमै सजिलै रूपमा चेन्ज गर्न सक्नुहुन्छ। ताबे मासको ताबेरू, सिमे मासको सिमेरू, ने मासको नेमेरू, मिए मासको मिएरू, देखि मासको देरू है रहेको छ भने भब टूलाई पनि एकदमै सहजै रूपमा तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। भबको मासलाई हटाएर रु थप्नु भयो भने रुट फर्ममा गयो। जस्तो भबको मासलाई ताबे मास हुन्छ भने ताबे मासलाई खान्छु हुन्छ भने ताबेरु भयो भने चाहिँ खाने। अब चाहिँ रुट फर्ममा लिनुको रिजन यो रहेको छ भने कुनै पनि सेन्टेन्सलाई बनाउँदाखेरि एकदमै युज गर्न सक्ने र गर्ने भएकाले रुट फर्ममा लिनु एकदमै जरुरी छ।
हामी ग्रुप वानमा रहेको छ। अलिकति ग्रुप वानलाई सम्झिनुपर्ने र बुझ्नुपर्ने रहेको छ। हामी अहिलेसम्म मास फर्ममा पढ्दै आएका छौँ। मास फर्ममा तपाईँ जब पढ्नुहुन्छ, मास फर्ममा के रहेको छ भने जस्तो खाई मास छ भने ई साउन्ड, यति मात्र सम्झिनुहोस्। ग्रुप वानमा ई अर ऊ साउन्ड रहन्छ। यदि रुट फर्म हो भने ऊ हुन्छ भने मास फर्म हो भने ई हुन्छ। यदि तपाईँ ई साउन्डमा रहेको मासलाई ई साउन्डमा रहेको मास छ भने चाहिँ ईलाई चाहिँ तपाईँ उमा चेन्ज गर्नु पर्दछ। जस्तो खाई ई भएको होइन, ई साउन्ड रहेको छ कि छैन? एक्ज्याक्टली तपाईँ कुनै पनि अवस्थामा ई साउन्ड आयो भने तपाईँले सिधा ऊ थप्ने मात्रै रहेको। जस्तो खाई मास छ भने खाउ भयो, नोमी मास भनेको नोमु भयो, हानासी मास सी भने ई साउन्ड भयो भने हानासु है। ई साउन्डलाई चाहिँ ऊ साउन्डमा चेन्ज गर्नु पर्दछ। भब वानलाई चाहिँ तपाईँको ई अर ऊ साउन्ड रहन्छ। ई साउन्ड भनेको मास फर्ममा रहन्छ भने तपाईँको रुट फर्ममा अथवा प्लेन फर्ममा रहन्छ, ऊ साउन्ड रहन्छ। यो एकदमै याद गर्नै पर्नेछ। यो बी मासको योबु है, योबु, यो बी मासको यो बी ई साउन्ड आयो, यो बी मास खाकी मासको खाउ है, ई साउन्डलाई चाहिँ ऊ साउन्डमा चेन्ज गर्नुपर्दछ। ऊ साउन्ड भनेको रुट फर्म हो र ई साउन्ड भनेको मास फर्म हो। यो याद गर्नै पर्छ र घोक्नै पर्ने ग्रामर रहेको छ। यो यिनी कुरा त भए तपाईँको चेन्ज गर्ने कुराहरू भयो। अब जाउँ हामी तल भबको रुट फर्म प्लस कोतोगा देखिमास कसरी युज गर्न सकिन्छ। यो एकदमै युज हुनु एकदमै इचिमान ताइसेसुना बुम्पाउँदैछ। यो एकदमै इम्पोर्टेन्ट र भबको रुट फर्म प्लस कोतोगा देखिमास यो एकदमै युज गर्दा पनि बोल्न सकिने, तपाईँ कुनै पनि कुराहरू सोद्धाखेरि, कुनै पनि कुराहरू युज गर्दाखेरि यो एकदमै कुनै पनि सक्नुहुन्छ भन्दाखेरि युज गर्ने कुरा रहेको छ। भबको रुट फर्म प्लस कोतोगा देखिमास जसको ताबेमास पहिले चाहिँ तपाईँ ग्रुप
3को म युज गरेर तपाईँलाई देखाउँछु। किमास छ, कुरु कोतोगा देखिमासका भन्नुभयो आउन सक्नुहुन्छ, सुरु कोतोगा देखिमासका गर्न सक्नुहुन्छ, बेङ्क्यो सुरु कोतो देखिमासका अध्ययन गर्न सक्नुहुन्छ है। जस्तो ग्रुप 2लाई युज गर्दाखेरि चाहिँ तपाईँ ताबेमास भयो, ताबेरु कोतो देखिमासका खान सक्नुहुन्छ, ताबेरु कोतो देखिमासेनका है, यसरी चाहिँ युज गर्न सकिन्छ। जस्तो तल रहेको छ वातासी निहोङ्गोगा देखिमास है, म जापानिज भाषा पढ्न सक्छु। अब जस्तो तल उसमा छ 2 नम्बर छ या मायासाङ वा खान्जी योमु कोतोका देखिमासका देखिमास पढ्न सक्नुहुन्छ। तपाईँले क्वेसन गर्नु पर्यो भने पढ्न गर्न सक्नुहुन्छ। जस्तो तपाईँले अब म जापानिज भाषा बोल्न सक्दिनँ भन्नु पर्यो भने वातासी वा निहोङ्गो वा निहोङ्गोगा हानासु कोतो वा देखिमासेन है, निहोङ्गोगा हानासु कोतो गा यदि सक्छु भन्दाखेरि गाको युज हुन्छ भने सक्दैन भन्दाखेरि निहोङ्गोगा हानासु कोतो वा देखिमासेन भनेर चाहिँ युज गर्न सकिन्छ। जस्तो उमिदे ओयोगु कोतो देखिमास मैले सक्छु, तपाईँले सक्नुहुन्छ भन्दाखेरि देखिमासका ओयोगु कोतो देखिमासका निहोङ्गो हानासु कोतो देखिमासका है। जसरी जस्तो आसिता ए आसोबिनी इक्कु कोतो देखिमासका इक्कु कोतो वा देखिमासेन इस्कु कोतो। जस्तो तपाईँ पोजिटिभली युज गर्दाखेरि गा युज हुन्छ भने तपाईँ नेगेटिभली युज गर्दाखेरि वाको युज गरिन्छ। यदि केही नसक्ने वा केही गर्न नसक्ने अवस्थामा देखिमासको छोटो त्यसको नकारात्मक देखिमासेन पनि रहेछ। जस्तो तपाईँले कुनै काम निहोङ्गोगा देखिमासका भन्नुभयो भने तपाईँले कसैले देखिमासेन सिधा चाहिँ सक्दिनँ भनेर चाहिँ भनिन्छ। यो नेगेटिभ र पोजिटिभमा गर्न सकिन्छ। जस्तो वातासी वा कोनो गोहाङ ताबेरु कोतो देखिमास ताबेरु कोतोगा देखिमास है। अब सक्दिनँ भन्नु भने कोनो गोहाङ वातासी वा कोनो गोहाङ ताबेरु कोतो वा देखिमासेन भनेर चाहिँ भन्छ। यसमा चाहिँ वाको युज भएर चाहिँ युज गर्न सकिन्छ। वातासी वा कुरुमा उन्तेन सुरु कोतो वा देखिमासेन कोतोगा देखिमासेन है। यहाँ चाहिँ गा देखिमासेन विशेष गरी नेगेटिभमा वाको युज हुन्छ भने गा पनि युज गर्ने गरिन्छ। यसमा धेरै इम्पोर्टेन्ट नभइकन यसरी तपाईँ सरसरी पढ्न सक्नुहुन्छ। कोकोमादे मिनासन दाइजोबु सरेकारा सुगिनो बुम्पो म इकिमासो। अर्कोमा रहेको छ वातासिनो सिउमी कोतो देश भन्दा पनि युज गर्न सकिन्छ भन्ने चाहिँ फर्मुला चाहिँ रहेको छ। आफ्नो रुचि वा सोख व्यक्त गर्नुपर्दा स्वरको प्रयोग गरिन्छ। जस्तो कसैलाई रुचिको के हो भनेर चाहिँ गर्दा सिउमे वा नान्देशकाको प्रयोग पनि गरिन्छ। वातासिनो सिउमे वा सुपोचु देश है, आनातानो सिउमे वा उता देश है, वातासिनो सिउमे वा उता देश है, आनातानो सिउमे वा नान्देशका यो एकदमै सजिलो। वातासिनो सिउमे एगाउ मिरु कोतो देश मिरु कोतो देश हेर्ने कुरा हो भनेर चाहिँ मिरु कोतो देश भनेर चाहिँ भनिन्छ भने हेर्न सक्नुहुन्छ। कुनै पनि युज गर्दाखेरि कोतोगा देखिमासको युज गर्न सक्नुहुन्छ। अब जाउँ तल, तल रहेको छ भबको रुट फर्म प्लस मायेनी र नाउन नो मायेनी है, र नाउन नो मायेनी ना एजेक्टिभ मायेनी भनेर चाहिँ भनिएको छ। जस्तो नाउन र ना एजेक्टिभमा चाहिँ नाको युज नभएर सिधा नोको युज भएर मायेनी भनेर चाहिँ युज। कुनै पनि गर्नु अगाडि अगावै गर्नुभन्दा पहिले भन्दाखेरि यसको युज गर्न सक्नु। जस्तो तल रहेको छ निहोने कुरु मायेनी निहोङ्गो बेङ्क्यो सिमास्ता है, आउनुभन्दा पहिले गोहान ओ ताबेरु मायेनी एगाउ मिमास्ता यसरी चाहिँ युज गर्दाखेरि जस्तो मायेनी युज आउन बित्तिकै तपाईँ पछाडिको मास फर्म चाहिँ तपाईँको भूतकालमा रहने गर्दछ। जस्तो तल रहेको छ नेरु मायेनी होन ओ योमिमास है, सुत्नु अगाडि चाहिँ होन चाहिँ पढ्छु, पढेको थिएँ, पढ्छु है, यसरी चाहिँ जुन पनि अवस्थामा आउने गर्दछ। नाउनको पछाडि मायेनी आएमा नाउन र मायेनीको बिचमा नोको युज गरिन्छ। जस्तो नाउन र नाउन र ना एजेक्टिभको अगाडि चाहिँ नोको युज गरेर युज गर्न सकिन्छ। जस्तो हिमानो मायेनी फुर्सदको अगाडि चाहिँ भन्न पनि सकिन्छ। जस्तो सोकुजिनो मायेनी त्यो आराइमास है, जस्तो खाना अघि चाहिँ हात चाहिँ धुन्छु भनेर चाहिँ भनिएको छ। जस्तो योन्नेनो मायेनी के कोन्सिमास्ता, जस्तो यो चाहिँ पहिलेको कुरा भन्दाखेरि चाहिँ योन्नेनो मायेनी है, योन्नेन 4 वर्ष, नेन योन्नेन भनेको के हो त, योन्नेन मायेनी 4 वर्ष अगाडि बिहे गरेको थिए भनेर चाहिँ भनिएको छ। मिनासान कोकोमादे दाइजोबु कोकोमादे दाइजोबु दातारा चुगिनो बुम्पो एकिमा चुकिरहेको छ। नाका नाका भनेको चाहिँ सजिलैसँग, सजिलै छैन, त्यत्तिको भनेर चाहिँ भनिन्छ है। सजिलो छैन अथवा त्यत्तिको भनेर चाहिँ भनिन्छ नाका नाकाको चाहिँ है। जस्तो नेपाल देवा नाका नाका साकुरागा मिरु कोतोगा देखिमासेन, मिरु कोतोवा देखिमासेन जुन पनि युज गर्न सक्नुहुन्छ। एक्ज्याक्टली भन्न सकिँदैन। नेपाल देवा नाका नाका भनेको नेपालमा त्यत्तिको चाहिँ साकुरा चाहिँ देख्न सकिँदैन, सजिलैसँग चाहिँ देख्न सकिँदैन, जसरी पनि बुझ्न सकिन्छ। नेपालमा चाहिँ त्यत्तिको साकुरा चाहिँ हेर्न सकिँदैन भनेर चाहिँ भनिएको छ। नम्बर 2 मा रहेको छ वाताशी वा नाका नाका खान्जी योमु कोतो गा देखिमासेन, योमु कोतो गा देखिमासेन, योमु कोतो वा देखिमासेन है। जस्तो मैले चाहिँ त्यत्तिको खान्जी चाहिँ पढ्न सक्दैन, सजिलैसँग चाहिँ पढ्न सक्दैन। त्यत्तिको तपाईँले सम्झिनु भयो भने एकदमै बेस्ट हुन्छ। म त्यत्तिको खान्जी चाहिँ पढ्न सक्दिनँ, सजिलैसँग चाहिँ पढ्न सक्दिनँ, जसरी पनि युज गर्न सक्नुहुन्छ। जेहीको युज गरौँ। अब जेहीमा रहेको छ चाहे आशा र अनुरोध व्यक्तिसँग प्रयोग गरिन्छ। जस्तो होसी देश भन्दा पनि जेही ताई देश गर्न मन छ भएको ते फर्म प्लस कुरा छ, आत्मअभिव्यक्तिको कुरा गर्न सकिन्छ है। तल तपाईँ सेन्टेन्समा हेर्न सक्नुहुन्छ। सेन्टेन्समा रहेको छ पार्टी नि इकिताई देश, पार्टीमा चाहिँ जान मन छ साँच्चीकै, जेही पार्टी नि इकिताई देश साँच्चीकै जान मन छ है। तर रहेको छ जेही आसुबिनी किताई किदेको दासाई, जेही अवश्य पनि पक्का साँच्चीकै पक्का घुम्न चाहिँ आउनुहोस् है भन्न चाहिँ भनियो। मिनासान कोकोमादे दाइजोबु देश, दाइजोबु दातारा चुगिनो लेसन दे आइमास्यो। जेही मिनासान मसी कोनो लेसन no naka de wakaranai koto ga attara जेही कमेन्ट योरोशिकु ओनेगाइसिमासु। तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सल्लाह सुझाव दिनुहोला र यदि बुझ्नु भएन भने कमेन्टमा भन्न सक्नुहुन्छ भन्दै अर्को लेसनमा भेट्ने बाचाको छ। आजको लेसनबाट छुट्टिन्छौँ। सबैजनालाई नमस्कार।